नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेको संसदीय दलको बोर्ड गठन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एमाले संसदीय दलको बैठकले सदस्यीय बोर्ड गठन गर्ने निर्णय गरेको हो। 3 जना पछि मनोनयन गर्ने गरी 24 सदस्यीय बोर्ड गठन भएको हो। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदहरूलाई पनि मनोनित गरिएको छ।
बोर्डमा प्रधानमन्त्री ओलीसहित संसदीय दलका नेता सुभाष चन्द्र नेमाङ, प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी पदेन सदस्य रहेका छन्। त्यसबाहेक खनाल, नेपाल, सुमन प्याकुरेल, विमला राई, राधा ज्ञवाली, दामोदर भण्डारी, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने र विमल विक पनि बोर्डमा छन्। यस्तै बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमला पौडेल राईको 3 सदस्यीय विधान संशोधन कार्यदल गठन गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिए। कार्यदललाई 7 गतेको संसदीय दलको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्ने जिम्मेवारी दिएको पनि उनले बताएका छन्।
संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। त्यसबाहेक हामीले आजको बैठकबाट झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, खिमलाल भट्टराई, राधा ज्ञवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विक रहेको चाहिँ अहिले 24 सदस्यीय संसदीय
उपस्थिति नै नभएको सदस्यलाई तपाईँहरूले सदस्य राख्नु भएछ।
संसदीय दलको
झलनाथ खनाल, माधव कुमार नेपाल उपस्थितै हुनु भएको छैन, कसरी
यसलाई त बोर्डलाई त फेरि
उहाँहरू संसदीय बोर्ड, उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ।
तपाईँहरूले उहाँहरूको नाम राख्नुभयो?
त्यसमाले हामी बैठकका सदस्यहरूले पारित गरेर उहाँहरूलाई यसमा राखेका छौँ।
स्वीकृति उहाँहरूको
होइन, यो नेकपा एमालेको संसदीय दल हो।
गठन गर्नु भएको छ त?
नेकपा एमालेको संसदीय दलमा अहिले 121 जना सदस्य छन्। कोही बाटोमा आउँदै समय नभ्याएको होला, आइ नपुगेको होला, त्यस कारणले यस्तो कुरालाई हामीले धेरै व्याख्या गर्दैनौँ।
यो समितिमा बस्न उहाँ इच्छुकहरू हो उहाँहरू।
बैठकले गुटगत भेलाहरू गर्ने, गतिविधि गर्नेहरूलाई पनि कारवाही गर्ने खालको निर्णयहरू गरेको छ भन्ने सुनेको छ, वास्तविकता के हो?
हामीले त्यस्तो कुनै निर्णय गरेका छैनौँ, त्यस्तो कुनै विषयमा छलफल भएको छैन, कुनै निर्णय गरेका छैनौँ। उहाँहरू पार्टी नेकपा एमालेको पक्षमा उभिनुहुनेछ, त्यसको संसदीय दलको बैठकमा आउनुहुनेछ।
बैठकले गुटगत गतिविधि गर्नेलाई कारवाही गर्ने विषयमा छलफल र निर्णय नगरेको उनको भनाइ छ। हरेक बैठकमा 100% सांसद उपस्थित हुन नसक्ने भन्दै उनले अर्को बैठक 7 गते बिहान 10:30 बजे बालुवाटारमै बस्ने उल्लेख गरेका छन्। बालुवाटार बैठकमा नेता माधव कुमार नेपाल पक्षका अधिकांश सांसद पनि सहभागी भएनन्। ललितपुरको सानेपामा रहेको एक होटलमा बिहिबार बिहान छलफल गरेर पहिले बालुवाटार बैठकमा जाने निर्णय गरेका उनीहरूले आन्तरिक विरोधपछि पुनः नजाने निष्कर्षमा पुगेका थिए।
नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। बुधबारबाट सुरु भएको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको अवधारणा पत्रमाथि 10 समूहले छलफल गरेको र उनीहरूको सुझाव समेत समेटेर भेलाबाट 17 बुँदे प्रस्ताव पारित गरिएको प्रचार प्रसार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। भेलाले ओली समूहको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अस्वीकार गरेको छ।
भेलाले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको स्वागत गरेको छ भने एमाले र माओवादी केन्द्रको एकता बदर गर्ने फैसलाको निर्णयप्रति आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा भट्टराईले देशभर संगठनात्मक अभियान चलाउने निर्णय भएको पनि जानकारी दिए। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजनमा लागेको भए पनि आफूले अन्तिमसम्म एकता बचाइराख्न प्रयास गर्ने उनको भनाइ थियो। आफूहरू ओलीले बोलाएको चैत 7 को बैठकमा नजाने भन्दै उनले बैठकमा सहभागिताका लागि फागुन 23 गते पछिका निर्णय सच्याउनु पर्ने र जेठ 2 गते अगाडि फर्किनु पर्ने शर्त रहेको उल्लेख गरे।
र जनसङ्गठनहरूका राष्ट्रिय भेलादेखि जिल्ला र प्रदेशका भेलाहरू पनि अब धमाधम आयोजना गरिनेछ र आगामी 2-3 महिना, हामीले ठ्याक्कै मिति तोकेका छैनौँ, तर यो आउने 2-3 महिना हामी व्यापक रूपमा सङ्गठनको परिचालन, प्रशिक्षण, भेलाहरू र अहिले पार्टीभित्र उत्पन्न भएको परिस्थितिको बारेमा आम कार्यकर्तालाई बुझाउने यो अभियान हामी सञ्चालन गर्छौँ। एकताको पक्षमा हो, हामी जहाँ उभिएका छौँ पार्टी एकताको पक्षमा उभिएका छौँ। पार्टीलाई विभाजन गर्ने, पार्टीका नेताहरूसँग ठिक छ, पार्टीका नेताहरूसँग संवादै नगर्ने। हिजो मैले एउटा अन्तर्वार्तामा सुने प्रधानमन्त्रीको, अब संवादै गर्दिनँ भन्नुभएको छ। कुनै नेताले संवादै गर्दिनँ, ढोका बन्द गर्छु भन्दैन, दुनियाँको कुनै पनि नेताले भन्दैन, हैन। ट्रम्प र चाहिँ नि उत्तर कोरियाको नेताको बिचमा वार्ता हुन्छ भने एउटै पार्टीका नेताहरूको बिचमा वार्ता हुँदैन। त्यो कुरा पनि अस्वीकार गर्ने भनेको केपी ओलीको सर्वथा निरङ्कुश र एकल काँटे शैली हो। त्यो शैलीले पार्टी एकता सम्भव छैन। त्यसकारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचकताका साथ पार्टी एकताको पक्षमा छौँ। अघि पनि हाम्रो माधव
यदि उहाँले त्यो निर्णय फिर्ता लिनु भएन भने तपाईँहरू केन्द्रीय कमिटीमा सहभागी भएर आफ्नो टेबल ठटाउने काम गर्न
होइन, यो त्यो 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 हुँदै हुँदैन। त्यो त सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ, सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। त्यसकारणले सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दै जेठ 2 गते फर्किने, फागुन 23 गते पछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने, यो दुईटा शर्त पार्टी एक बटम लाइन हो।
बटम लाइनै हो त्यो।
यो चुनौती भन्ने शब्द त्यो केपी ओलीको शब्द हो। हामी ससम्मान केन्द्रीय कमिटीको बैठकमा जान्छौँ, जेठ 2 गतेको केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गते जुन केन्द्रीय कमिटी कायम थियो त्यो केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। उहाँले बाटा बाटै थपेका केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएका बैठकमा हामी जाँदैनौँ, किनभने त्यो नेकपा एमालेको विधानसँग सम्बन्धित छैन, विधानसँग छैन। त्यसो भएको हुनाले ती अवैधानिक हुन्, अवैधानिक कमिटीको बैठकमा हामी जाँदैनौँ।
भेलाले ओलीले नेपालको हित प्रतिकूल निर्णय गरेको दावी गर्दै सच्याउन तथा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न माग गरेको छ। एमसीसी राष्ट्रिय हित अनुरूप हुनुपर्ने भेलाको निष्कर्ष छ। भेलाले देशलाई उचित निकास दिन राजनीतिक दलहरूसँग आह्वान, भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन गर्न पनि माग गरेको छ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नका लागि अनुमति दिन मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको सीसीएमसी बैठकले नेपालबाट भारतका विभिन्न गन्तव्यमा जाने र भारतबाट नेपालभित्र नै सार्वजनिक यातायातका साधनलाई सञ्चालन गर्नका लागि अनुमति दिन सिफारिस गर्ने निर्णय गरेको हो।
नेपाल भित्रिने यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR report negative आएको हुनुपर्ने सचिव खगराज बरालले जानकारी दिए। त्यस्तै बैठकले नेपालतर्फको भन्सार तिरेर निश्चित समयका लागि सञ्चालन हुने भारतीय नम्बर प्लेटका गाडी चलाउन दिने सिफारिस गरिएको सचिव बरालले जानकारी गराएका छन्।
72 घन्टा अगाडिको PCR report negative लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पऱ्यो। जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ, त्यो किसिमले गरेर आउनको निम्ति त्यो चाहिँ व्यवस्थापन मिलाउने भन्ने हिसाबमा एउटा नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने एउटा निर्णय बारेमा त्यो बारेमा छलफल भयो। दोस्रो चाहिँ पनि यातायात सम्बन्धी, जस्तै भारत नेपालका बोर्डरहरूमा गाडीहरू, जस्तै नेपाल भारतका बोर्डरका मान्छेहरू जुन सम्बन्ध छ नि, अब पारिवारिक सम्बन्ध हुन्छ, बिहाबारी पनि हुन्छ होइन। अब कहिलेकाहीँ बिरामीहरू एम्बुलेन्स पनि लिएर जानुपर्छ, हामीले त टोटली रोकेका थियौँ। र धेरै कतिपय के भने भारत नेपालको भारतीय सीमामा इन्डियन प्लेटका गाडीहरू नेपालमा निश्चित दिन चलाउने भन्सार तिरेर चलाउने जुन प्रचलन छ नि, किनभने कोही मान्छेलाई 15 दिनलाई गाडी चाहियो भने त्यहाँ पाइन्छ कि होइन, 15 दिनको भन्सार तिर्छ, दिनदिनै तिर्ने पनि छ, हप्ताको तिर्ने छ, महिनाको तिर्ने छ होइन। अब मान्छेले गाडी किन्न चाहिँ चाहँदैन, किनभने महँगो पनि छ, तर त्यो सुविधा पहिलादेखि नै उपयोग गरिरहेको सन्दर्भमा त्यस्ता गाडीहरू नेपालभित्र सञ्चालनलाई भन्सार नियमावली होइन, भन्सार ऐन नियमअनुसार भन्सार तिरेर निश्चित पेरिमिटरभित्र सञ्चालन गर्नको निम्ति अनुमति दिने, पूर्ववत रूपमा दिने हिसाबमा नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने दुईवटा सम्बन्धी नै छलफल हो र यो बारेमा नेपाल सरकारलाई सिफारिस गरेको छ। त्यति।
यातायात व्यवसायीबाट दुई देशीय यातायात सञ्चालनका लागि खुल्ला गर्न अनुरोध आएकाले कोरोना जोखिमलाई मध्यनजर गर्दै आवश्यक निर्णय गरेको बरालले बताएका छन्।
नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनले राज्य सत्ता र राजनीतिक दलहरू समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता औँलाएका छन्। विकसित 21औं शताब्दीको समाजवादी व्यवस्थाको कुरा गर्दै गर्दा यसको मर्म भनेको जनताबाट चुनिनुपर्ने नै भएको उनले बताए।
तेस्रो सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित आजको समाजवाद र सङ्गठनात्मक सांस्कृतिक विषय अन्तर्क्रिया कार्यक्रममा पुनले चुन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीति सुध्रिने बताएका छन्।
नेता पुनले अब लेनिनकालीन र माओकालीन नभई 20औं शताब्दीका समाजवादी क्रान्तिबाट पाठ सिकेर विकास गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले समाजवादको बाटो छोड्न खोजेकाले समस्या भएको उनको भनाइ छ।
अब उतातिर चाहिँ अब कोरोना आयो, डाक्टरले के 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 बहस गर्दै थियो, बेसार पानी खाने, अनि प्रधानमन्त्री कहाँ बेसार पानी हुन्छ के के भन्नु लाग्छ, ल आऊ तिम्रो ज्ञान कुन हो मेरो ज्ञान हो, बहस गरौँ रे। ल त्यो डक्टरसँग के अर्थ हो त्यो बहसको? प्रधानमन्त्री काम त अलग छ। पार्टीमा पनि जस्तै तपाईँहरूको यस्तो अलिक काम पुगेन भन्दा बोलाएर ए कहाँ पुगेन सल्लाह लिएर सिद्धिहाल्यो, ए तिमीहरूको शक्ति छ मेरो शक्ति ल देखाइदिन्छु भनेर चाहिँ पार्टी नेताहरूलाई पनि भनेको छ। अर्को कोही समूह छ उसलाई पनि सुरु गरेको छ, धार्मिक समूह छ उसँग सुरु गरेको छ। अब विपक्षी दललाई ल कहाँ छ यो, कहाँ सुत्यो, विपक्षी दलै छैन भनेर आफै थाहा नै भाषण गरेर चाहिँ विपक्षी दल त उठ्नु पर्यो भन्दा यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो के भने हाम्रो सोसाइटीले अलिकति समावेशी खालको सहभागितामूलक खालको हाम्रो संविधान पनि छ, कानुन पनि छ, सोसाइटी पनि छ, तर उहाँ अर्कोतिर हिँड्नुभयो र यो चाहिँ भएन भन्ने मेरो चाहिँ धेरै ठाउँका भाषणहरू मेरो आफ्ना निष्कर्ष मेरो निजी हुन्, यो पार्टीले निकालेको निष्कर्ष होइन। तर हाम्रो सोसाइटी यसो छ भने मैले कहाँ ल्याउनु खोजेँ, समाजवादी पार्टी निर्माण गर्दा पनि हाम्रो सोसाइटी हाम्रो अनुभव हेर्दै हेर्दै नै अगाडि जानुपर्छ।
एकपटक नेता भएपछि सधैँ नेता नहुने, एकपटक क्रान्तिबाट जन्मिएको सत्ता सधैँ क्रान्तिकारी नहुने, नोकरशाही हुने खतरा रहेको बताउँदै उनले राज्य सत्तालाई जनताको निगरानीमा राख्ने कुरा यसैको मर्म अनुसार आएको बताएका छन्।
नेपालमा बिहिबार थप 107 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3254वटा नमुना परीक्षणका क्रममा थप 107 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,625 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3015 जनाको ज्यान गएको छ। बिहिबार निको भएका थप 52 सहित हालसम्म 2,71,610 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1000 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,27,547 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
बागलुङमा भएको प्रदेश स्तरीय फुटबलको उपाधि गुठी युनाइटेडले जितेको छ। गण्डकी प्रदेश स्तरीय 7 ए साइड फुटबल प्रतियोगिताको फाइनल खेलमा युनाइटेड फोरलाई 3-2 गोल अन्तरले पराजित गर्दै गुठीले उपाधि जितेको हो। गुठीको तर्फबाट अजित गुरुङले 2 गोल र गोविन्द थापाले 1 गोल गरेका थिए।
फाइनल खेलमा गुठीको तर्फबाट अजित गुरुङले 2 गोल र गोविन्द थापाले 1 गोल गरेका थिए। यस्तै प्रतियोगिताको उपविजेता युनाइटेड फोर बागलुङको तर्फबाट सन्तोष थापाले 2 गोल गरेका छन्। बिहिबार गार्लुङ चौरमा भएको फाइनल खेलमा 5 मिनेट बाँकी रहँदै रेफ्रीको निर्णयमा विवाद भएपछि 1 गोल अन्तरले पछि रहेको उपविजेता बागलुङ युनाइटेडका खेलाडीले खेल मैदान छाडेर हिँडेका थिए। फाइनल खेलको केही मिनेट बाँकी रहँदा एक टिम छाडेर हिँडेपछि आयोजकले गुठी युनाइटेडलाई विजेता घोषणा गरेको हो। बलेवा युवा क्लबको आयोजनामा गएको आइतबारदेखि सुरु भएको खेलमा गण्डकी प्रदेशका विभिन्न 21 टिमले सहभागिता जनाएका थिए। खेलको विजेताले 66,000 नगद, उपविजेताले 33,000 नगद र कप, मेडल, प्रमाणपत्र पुरस्कार स्वरूप प्राप्त गरेका छन्। विजेता खेलाडीका लागि प्रथम पुरस्कार नेपाल विद्यार्थी संघका नेता दिल्लीराम सुवेदीले व्यवस्था गरेका थिए भने बागलुङ नगरपालिकाले पनि प्रतियोगिता सञ्चालनका लागि आर्थिक सहयोग गरेको थियो। यस्तै तरकारी मान्डुको तर्फबाट नेपाल विद्यार्थी संघकै नेता सागर परियारले खेलाडीले लगाउने जर्सी प्रायोजन गरेका थिए।
तान्जानियाका राष्ट्रपति जोन मगुफुलीको 61 वर्षको उमेरमा बुधबार निधन भएको छ। तान्जानियाको राजधानी दार एस सलाममा मुटु रोगको उपचार गराइरहेका मगुफुलीको बुधबार राति मृत्यु भएको उपराष्ट्रपति समिया सुलुहु हसनले एक टेलिभिजन मार्फत सार्वजनिक गरेकी हुन्। मगुफुली करिब 3 साता यतादेखि सार्वजनिक रूपमा देखा परेका थिएनन्।
यसै कारण पनि उनको स्वास्थ्यको विषयलाई लिएर देशभित्र विभिन्न हल्ला गरिएको थियो। उनलाई कोरोना भाइरसको संक्रमण भएको पनि बताइएको छ। तर पनि यस विषयमा सरकारले आधिकारिक रूपमा कुनै सूचना दिएको छैन। उता विपक्षी नेताहरूले भने उनलाई कोरोना भाइरसको संक्रमण भएको दावी गरेका छन्। तान्जानियाका विपक्षी दलका नेता टुन्डु लिस्सुले भने मुगुफुलीको कोरोना भाइरसको संक्रमणबाट निधन भएको बताएका छन्। मुगुफुली सन् 2015मा पहिलोपटक राष्ट्रपति निर्वाचित भएका थिए। सन् 2015 को अक्टोबरमा आफ्नो 56औं जन्मदिवसकै अवसरमा उनी देशको राष्ट्रपति घोषित भएका थिए। गत वर्षको चुनावपछि उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। तान्जानियाको संविधान अनुसार राष्ट्रपतिको 5 वर्ष कार्यकाल हुन्छ। अब उनको बाँकी समय देशका उपराष्ट्रपतिले राष्ट्रपति भएर काम गर्नेछन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।